धेरै विचारहरू आएका छन् वर्तमान परिवेशमा, वर्तमान परिस्थितिमा। जसरी शिवजीले, मलाई त अघि के लागेको थियो भने अध्यक्षजी, पूर्व अध्यक्षजी बोल्दैन भने हुनाले कतै कतै सरकारप्रतिको पनि केही आक्रोश त नभनौँ, अन्तर्मनमा के त्यस्तो केही छ कि भन्ने जस्तो पनि लागेको थियो। किन हामी सरकारको नेतृत्व लिँदै गर्दा जीवनकालमा राजनीतिक रूपमा हामी अगाडि बढिसकेपछि सरकारको नेतृत्व लिँदै गर्दा सबैका प्रति जिम्मेवार हुनु जरुरी हुन्छ र सबैको सम्मान गर्न पनि जरुरी हुन्छ। त्यो हाम्रो दायित्व र कर्तव्यभित्र पर्छ। र पत्रकार साथीहरूका बारेमा धेरै कुरा यहाँ उठेका छन्। केही अलिअलि मैले व्याख्या विश्लेषण गर्नुपर्दा केही विभेदका विषयहरू पनि उठेका छन्। भोलि त्यसका बारेमा चर्चा गरौँला, म त्यतापट्टि गइनँ। तर जसरी वर्तमान परिवेशमा यो पत्रकारिता क्षेत्रको सम्मानलाई अझ उचाइमा पुर्याउने सन्दर्भमा हामीले अझ पनि केही गर्न छ, सरकारले पनि गर्न छ र यो पत्रकारिता क्षेत्रमा लाग्नुभएका महानुभावहरूले पनि केही गर्नु छ। त्यसैले मेरो आग्रह यति मात्रै रहन्छ कि विशेष गरी सुदूरपश्चिम क्षेत्रमा यो सम्मानका लागि तपाईँ हामी सबै मिलेर अगाडि बढौँ। प्रदेश सरकारका तर्फबाट मैले निर्वाह गर्नुपर्ने भूमिका म निर्वाह गर्न तयार छु। यो विश्वास म यहाँलाई दिलाउन चाहन्छु। र स्वाभाविक रूपमा केही बजेटसँग जोडिएका कुराहरू छन्। अहिले सोसियल मिडियादेखि लिएर सामाजिक सञ्जालहरूमा धेरै कुराहरू आएका छन्। म यति मात्रै भनौँ शिवजी कि हाम्रो संरचना, हामी जुन व्यवस्थाभित्र छौँ, जुन संविधानले हामीलाई गाइड गरेको छ र हाम्रा सबै क्षेत्रका अधिकारहरूका सन्दर्भमा पनि संविधानले केही कुरा मार्गनिर्देश गरेको छ। हाम्रा ऐन छन्, कानुन छन्, नियम छन्। तर त्यति हुँदाहुँदै पनि हामीले हामीलाई परिवर्तन गर्न सकेका छैनौँ। यो दुःखद कुरा हो। धेरै कुराहरू राज्य सञ्चालनसँग जोडिएका कुराहरू धेरै अहिले पनि अघि केही साथीहरूले उठाउनुभयो कि उत्पादनका कुराहरू, रोजगारीका कुराहरू, त्यति मात्रै होइन, हामीले डेलिभरी दिने कुराहरू, हामीले यो परम्परागत शैलीलाई जसरी परिवर्तन गरेर लैजानु, जसरी व्यवस्था परिवर्तन भयो, संविधान हामीले निर्माण गर्यौं, त्यसका सँगसँगै यो जुन परिपाटी छ यसलाई जुन हिसाबले परिवर्तन गरेर समय सापेक्ष ढङ्गले यसलाई जसरी अगाडि बढाउनु पर्थ्यो, जसमा हामी लाग्नु पर्थ्यो, जुट्नु पर्थ्यो, कता कता त्यहाँ हामी चुकिराखेको जस्तो मलाई पनि आभास हुन्छ। र कता कता हाम्रो मानसिकतामा पनि हामी अलि बढी व्यक्तिवादी, अलि बढी समूहवादी अथवा अलि बढी आफू केन्द्रित भएर विभिन्न कार्यहरू गर्न थाल्यौँ कि भन्ने पनि मलाई लाग्न थालेको छ। यो सबै कुरा गर्दै गर्दा आजको मितिमा धेरै कुराहरू सुधारका प्रयत्नहरू गर्ने प्रयास हुँदाहुँदै पनि सोचेको जस्तो परिवेश र परिस्थिति निर्माण हुन नसकेका कारणले म आफू पनि दुखी छु। मैले तपाईँहरू जस्तो यो फोरममा, यो पत्रकार साथीहरूका बीचमा मैले यी कुराहरू राख्न हिचकिचाउनु हुँदैन भन्ने मलाई लाग्छ। र मेरो निरन्तर निरन्तर मैले हरेक ठाउँमा भन्ने गरेको छु, तपाईँले मलाई सल्लाह सुझाव दिने जतिको अधिकार छ त्योभन्दा बढी तपाईँले मसँग आँखामा आँखा मिलाएर भन्न सक्ने सामर्थ्य राख्नु पर्दछ जस्तो मलाई लाग्छ। त्यस कारणले म मिडियाका साथीहरूलाई भन्न चाहन्छु, हुन त निरन्तर सायद मलाई लाग्न सक्छ, म गलत पनि हुन सक्छु, संवादका कुराहरूमा, भेटघाटका कुराहरूमा, छलफलका कुराहरूमा सायद चाहे त्यो विज्ञसँग होस्, चाहे बौद्धिक वर्गसँग होस्, चाहे हरेक सेक्टरका साथीहरूसँग मैले जोडिने प्रयत्न गरेको छु, कोसिस गरेको छु। र कुनै पनि साथीहरूले मलाई कुनै पनि समयमा केही सल्लाह सुझाव दिने सन्दर्भमा, भेट गर्ने सन्दर्भमा सायद म तपाईँहरूसँग सधैँभरि उपलब्ध छु जस्तो मलाई आभास हुन्छ, मलाई लाग्छ त्यो। यसलाई अझ सहजीकरण गर्ने सन्दर्भमा, सहजता प्रदान गर्ने सन्दर्भमा मैले आफूलाई केही करेक्सन गर्नुपर्ने छ भने पनि म त्यसका लागि तयार छु। र जहाँसम्म पत्रकारिता क्षेत्रका धेरै कुराहरू आएका छन्, यसको हिस्ट्रीदेखि लिएर अघि बेदजीले पनि केही कुराहरू गर्नुभयो हो। आज चुनौतीहरू धेरै छन्, ती चुनौतीहरूलाई पार गर्दै आजको मितिसम्म पनि जसरी तपाईँहरू पत्रकार क्षेत्रमा नयाँ नयाँ अहिलेका युवा प्रतिभाहरू जसरी जोडिनु भएको छ, उहाँलाई साँच्चै यो पत्रकारिता क्षेत्र एउटा इज्जतको पेसा हो, मर्यादित पेसा हो, यसको सम्मान सबैले गर्छ भन्ने सन्देश दिन जरुरी छ। र त्यतापट्टि हामी अगाडि बढ्ने सन्दर्भमा म पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। केही कुराहरू उठे अहिलेको बजेटमा पत्रकार साथीहरूलाई ले आग्रह गर्नुभएको जस्तो बजेट विनियोजन हुन नसके तापनि तपाईँ र हामी आपसी संवादबाट ती कुराहरू समाधान गर्नेतर्फ हामी लागौँ। त्यसको लागि मैले मेरो तर्फबाट गर्नुपर्ने सहयोग यहाँहरूलाई निरन्तर गर्नेछु। अहिलेकै 82-83 बजेट कार्यक्रममा बजेट पर्याप्त नहुन सक्छ, यसका केही कुराहरूमा थप छलफल गरौँला। शहीद दशरथचन्द्र स्मृति पत्रकारिता पुरस्कार अक्षय कोषको स्थापनाको सन्दर्भ, पत्रकार क्षमता अभिवृद्धिका कार्यक्रमका सन्दर्भ, आम सञ्चार तथा पत्रकारिता क्षेत्रको संस्थागत क्षमता अभिवृद्धिका कार्यक्रमका सन्दर्भ, राष्ट्रिय समाचार समितिको भवन निर्माणको सम्बन्ध, नेपाल टेलिभिजनको स्टुडियो निर्माणका सम्बन्ध, नेपाल पत्रकार महासंघ कञ्चनपुर डडेलधुराको भवन निर्माणका सन्दर्भ, लोक कल्याणकारी विज्ञापनको सन्दर्भ, आम सञ्चार विपद र मानवाधिकारको क्षेत्रमा अध्ययन अनुसन्धानका लागि इन्टर्न विद्यार्थी परिचालन गर्ने कार्यक्रमको सम्बन्ध, सञ्चारकर्मीको संयुक्त आवास गृह निर्माण नेपाल पत्रकार महासंघ कैलालीको सन्दर्भ, यी यावत सन्दर्भहरूलाई हामीले जोड्ने प्रयत्न गरेका छौँ, सपोर्ट गर्ने प्रयत्न गरेका छौँ। मेरो आग्रह यहाँलाई निवेदन के छ भने योभन्दा बाहिरका परिस्थितिमा पत्रकार महासंघका साथीहरूले लेखेका कुराहरू र राखेका कुराहरूका सन्दर्भमा पनि कारणवश केही कुराहरू चुक्न गएको छ, छुट्न गएको छ, त्यसलाई पनि भोलिका दिनमा समेटेर कसरी लैजान सकिन्छ भन्ने सन्दर्भमा तपाईँ र हामी छलफल संवादबाट त्यसको समाधान खोज्नेछौँ भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र अत्यन्त प्रशिक्षकका रूपमा सक्षम व्यक्तित्वहरू यहाँ आउनुभएको छ र उहाँहरूको प्रशिक्षणबाट तपाईँहरू प्रशिक्षित भएर गइसकेपछि स्वाभाविक रूपमा तपाईँले आफ्ना कलमहरू त्यो हिसाबले चलाउनु नै हुनेछ र निष्पक्ष पत्रकारिताका सन्दर्भमा कसैको प्रभावमा कसैको दबावमा आएर तपाईँहरू कोही पनि नअतालिनु होला भन्ने पनि म आग्रह गर्न चाहन्छु, नआत्तिनु होला भन्ने पनि आग्रह गर्न चाहन्छु। अन्तमा पुनः यो कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।